Hello everyone, welcome to back my channel. सर्वप्रथम यस भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई welcome गर्न चाहन्छु। दर्शकवृन्द, जापानले आउँदो अप्रिलदेखि हजारौँ नेपाली कामदारलाई भित्राउने लागेको निकै खुसीको खबर र त्यसको प्रक्रियाको बारेमा जानकारीसहित भिडियो लिएर आएको छु। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै नयाँ नयाँ अपडेटहरू जानकारी पाइराख्नका लागि यस हाम्रो च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोला। यदि तपाईँहरू जापान जान चाहनुहुन्छ भने जिएलपिटी N4 level pass गरेर जान सक्नुहुनेछ र जापान सरकारले दुई प्रकारको भिसाहरू ओपन गरिदिएको छ। नेपाली कामदारका लागि दुई प्रकारको भिसाहरू ओपन गरिदिएको अवस्था ओपन गरिदिइसकेको छ। एक प्रकारको स्किल र अनस्किल भिसाहरू चाहिँ जापान सरकारले खुलाएको रहेछ, हैन। यसका लागि तपाईँको उमेर चाहिँ अब 80+ गरेको हुनुपर्छ। तपाईँको उमेर 80 प्लसदेखि लिएर अब त्यही अब कति अब 30, 25 भन्दा 25 चाहिँ कट्नु भएन, हैन, 80 प्लस चाहिँ गरेको हुनु पर्यो। र अब यदि तपाईँ पनि जापान जान चाहनुहुन्छ भने सर्वप्रथम तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई एकदम पर्फेक्ट गर्नुहोस्, किनकि जापानमा जापानिज भाषा बाहेक अरू भाषा चल्दैन। अङ्ग्रेजी, इङ्ग्लिस, अङ्ग्रेजी भाषा पनि त्यति राम्रो चल्दैन। जापान जानको लागि तपाईँलाई जापानी भाषाको एकदम आवश्यक परेको हुँदा तपाईँ आजदेखि नै आफ्नो नजिकमा रहेको कन्सल्टेन्सीमा गएर आफ्नो भाषालाई एकदम पर्फेक्ट बनाउन सक्नुहुनेछ। अब जापान सरकारले नेपाली कामदार सहित 9 देशका कामदारहरू लाने भएका छन्। अब नेपालको भागमा वर्षमा कति पर्छ, कति कामदार भागमा पर्छ भनेको भन्दाखेरि चाहिँ अब तपाईँको नेपालको वर्षको हामीले यस्तो अनुमान गर्दाखेरि चाहिँ नेपालको भागमा 10-12 हजार नेपाली कामदार जान सकिनेछ। यदि तपाईँ जापान गएर जिएलपिटी N4 level pass गरेर जापान जान चाहनुहुन्छ भने वर्किङ भिसामा गएर तपाईँले त्यहाँ मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। जापानिज सरकारले स्यालेरी पनि आफ्नो जापानिज नागरिकसहित दिने भएको छ। सेवा सुविधा पनि जापानिजलाई जतिकै दिने भएको छ। जापान जानको लागि पहिला निकै नै गाह्रो थियो, तर अहिले जापान जानको लागि निकै सजिलो बाटो खुलाइदिएको छ। जापान सरकार र नेपाल सरकारबीच जे टु जे कामदार लाने भएको छ। यदि तपाईँ पनि जापान जान चाहनुहुन्छ भने कुनै पनि दलालीको पछि नलाग्नुहोला, किनकि जापान अब जापानी सरकार र नेपाल सरकारबीच सहमति भइसकेको छ। जापान सरकार र नेपाल सरकार अब जे टु जे कामदार लाने भइसकेको छ। दर्शकवृन्द, मैले भिडियोलाई धेरै लम्ब्याउन चाहेन, किनकि जापान सरकार र नेपाल सरकारबीच सहमति भइसकेको छ र राम्रो सहमति हुनका लागि अझै बाँकी नै छ र म धेरै कुरा भन्न चाहन्न। यदि तपाईँहरूको मनमा केही छ भने मलाई कमेन्टमा कमेन्ट गरिदिनु होला र म पछि पनि यस्ता नयाँ नयाँ अपडेटहरू जानकारी दिइराख्नेछु तपाईँहरूलाई। तपाईँहरू जापान जानको लागि अब ढुक्क भएर आफ्नो ल्याङ्ग्वेजलाई स्ट्रङ बनाउनुहोस् र जापान जानको लागि चाहिँ आफ्नो ल्याङ्ग्वेज स्ट्रङ बनाइसकेपछि तपाईँ जापान जानको लागि तपाईँ रेडी हुनुहुन्छ, होइन? तपाईँ पनि जापान जाँदै हुनुहुन्छ भने कुनै पनि दलालीको पछाडि नलाग्नुहोस्, दलालीको पछाडि लाग्दै नलाग्नुहोस्। कसैले जापानमा 3 लाख कमाइ हुन्छ, 4 लाख कमाइ हुन्छ भनेर चाहिँ तपाईँलाई भन्छ भने त्यो सिधै दलाली हो, तपाईँलाई सिधै ठग्दै हुनुहुन्छ उहाँ, सिधै तपाईँलाई चाहिँ झुक्क्याउन खोजेको। आजलाई यति नै दर्शकवृन्दहरू। तपाईँहरूको पनि केही गुनासो छ भने तपाईँहरूको पनि तल म्यासेज बक्समा कमेन्ट गरिदिनु होला। र म अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले यस भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैभन्दा धेरै यस भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला र नयाँ नयाँ अपडेटका लागि तपाईँहरू रेडी भएर बस्नुहोला।